कक्षा 10 मा अध्ययनरत एसईई परीक्षाको तयारीमा जुट्नुभएका सम्पूर्ण भाइ बहिनीहरूमा न्यू सोसल स्टडिज युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत छ। तपाईहरू समक्ष विगत वर्षहरूमा सोधिएका तथा केही नमुना प्रश्नहरूको समाधान गर्दै आइरहने क्रममा आज म तपाईहरू समक्ष एसईई परीक्षा प्रश्न नम्बर 14 मा सोध्न सकिने छोटा प्रश्नका उत्तरहरू समेटिएको सामग्री लिएर उपस्थित भएको छु। यसमा समेटिएको सामग्रीले पक्कै पनि तपाईको एसईई परीक्षाका लागि यो घनिष्ठ सहयोगी हुनेछ भन्ने अपेक्षासहित आजको सामग्री प्रस्तुत गर्न तर्फ लाग्छु। आउनुहोस्, अब सुरु गरौँ। एसईई परीक्षा प्रश्न नम्बर 14 मा सोध्न सकिने छोटा प्रश्न र तिनका उत्तरहरू समेटिएको सामग्री। छोटो उत्तर आउने प्रश्नहरू। प्रत्येक प्रश्नको अङ्क 4 बराबर रहेको छ। प्रश्न नम्बर 1, लोकनाच र शास्त्रीय नाचमा के फरक छ? कुनै 4 बुँदामा भिन्नता देखाउनुहोस्। उत्तर, लोकनाच र शास्त्रीय नाचबीच निम्न 4 बुँदाका आधारमा फरक देखाउन सकिन्छ। 1. परम्परा र उद्गम स्थान। लोकनाच कुनै विशिष्ट समुदाय, जाति वा क्षेत्रको संस्कृतिसँग सम्बन्धित हुन्छ। शास्त्रीय नाच निश्चित नियम, शैली र परम्परा अनुसार शास्त्रीय रूपमा अभ्यास गरिन्छ। 2. सजावट र पोसाक। लोकनाच स्थानीय रूपमा उपलब्ध सामग्रीको प्रयोग गरी साधारण पोसाक र गहना लगाइन्छ। शास्त्रीय नाच विशेष प्रकारको पोसाक, गहना र श्रृङ्गार अनिवार्य हुन्छ। 3. सङ्गीत र ताल। लोकनाच सहज तथा स्थानीय लोकधुन र तालमा आधारित हुन्छ। शास्त्रीय नाच निश्चित र कठोर सङ्गीत तथा ताल संरचनामा आधारित हुन्छ। 4. प्रस्तुतिकरण र उद्देश्य। लोकनाच मनोरञ्जन र सामाजिक घटना वा पर्वहरूसँग सम्बन्धित हुन्छ। शास्त्रीय नाच धार्मिक, सांस्कृतिक वा कलात्मक भाव व्यक्त गर्न सिकाइन्छ र अभ्यास गरिन्छ। प्रश्न नम्बर 2, मानव तपाईको विद्यालयमा गायन प्रतियोगिता हुँदैछ। एक प्रतियोगीको नाताले तपाई लोक, आधुनिक र पप गीत मध्ये कुन गीत गाउनुहुन्छ, किन? उत्तर, म एक प्रतियोगीको रूपमा लोकगीत गाउने निर्णय गर्थे किनभने 1. सांस्कृतिक पहिचान। लोकगीतहरू हाम्रो परम्परा, भाषा र संस्कृतिको प्रतिबिम्ब हुन्, जसले हाम्रो मौलिकता झल्काउँछ। 2. भावना र सरलता। लोकगीतहरू सरल र मार्मिक हुन्छन्, जसले सहज रूपमा सबैको मन जित्न सक्छ। 3. अद्वितीयता। आधुनिक वा पप गीतहरू धेरैजसो प्रतियोगितामा गाइने हुन्छन्, तर लोकगीत गाएमा फरक पहिचान बनाउन सकिन्छ। 4. श्रोतालाई आकर्षित गर्न क्षमता। लोकगीतहरू लयात्मक र मनछुने हुन्छन्, जसले दर्शक र निर्णायकलाई प्रभावित गर्न सक्छ। तर यदि प्रतियोगिताको नियम र वातावरण अनुसार फरक शैली आवश्यक भए म आधुनिक वा पप गीत पनि विचार गर्न सक्छु। प्रश्न नम्बर 3, राष्ट्रिय दिवसहरू कसरी मनाउनुपर्छ भन्ने सुझाव दिँदै राष्ट्रिय दैनिकको सम्पादकलाई चिठी लेख्नुहोस्। उत्तर, राष्ट्रिय दैनिकको सम्पादकलाई चिठी यसरी लेख्न सकिन्छ। प्रेषक, तपाईँको नाम, तपाईँको विद्यालयको नाम, ठेगाना, मिति। प्राप्तकर्ता, सम्पादकज्यू, राष्ट्रिय दैनिकको नाम, ठेगाना। विषय, राष्ट्रिय दिवसहरू मनाउने तरिकाबारे सुझाव। माननीय सम्पादकज्यू, नेपालका विभिन्न राष्ट्रिय दिवसहरू ऐतिहासिक महत्त्व बोकेका दिनहरू हुन्। यस्ता दिवसहरू औपचारिकतामा सीमित नरही प्रभावकारी रूपमा मनाउनु आवश्यक छ। यस सन्दर्भमा म केही सुझावहरू प्रस्तुत गर्न चाहन्छु। 1. शैक्षिक कार्यक्रमहरू आयोजना गर्ने। विद्यालय तथा कलेजहरूमा गोष्ठी, निबन्ध प्रतियोगिता र वक्तृत्व कला कार्यक्रम गरिनुपर्छ। 2. सांस्कृतिक गतिविधिहरू गर्ने। राष्ट्रिय झण्डा फहराउने, देशभक्तिपूर्ण गीत गायन तथा नाटक प्रदर्शन जस्ता गीत गतिविधिहरू गर्नुपर्छ। 3. सरसफाई तथा सेवा कार्यक्रम सञ्चालन गर्ने।
दिवसका अवसरहरूमा वृक्षारोपण, सरसफाई अभियान वा रक्तदान कार्यक्रमहरू आयोजना गर्नुपर्छ। 4. सामाजिक सञ्जाल र सञ्चार माध्यमको सदुपयोग गर्ने। रेडियो, टेलिभिजन र डिजिटल मिडिया मार्फत राष्ट्रिय दिवसको महत्त्वबारे जनचेतना फैलाउनुपर्छ। यदि राष्ट्रिय दिवसहरू सचेतनात्मक र सृजनात्मक रूपमा मनाइयो भने नागरिकमा देशप्रति गर्व र जिम्मेवारीको भावना वृद्धि हुन सक्छ। धन्यवाद। विनम्र, तपाईँको नाम, विद्यालय, तपाईँको विद्यालयको नाम। प्रश्न नम्बर 4, नेल्सन मण्डेलाका महत्त्वपूर्ण योगदानहरूको सूची तयार गर्नुहोस्। उत्तर, नेल्सन मण्डेलाका महत्त्वपूर्ण योगदानहरू। 1. दक्षिण अफ्रिकामा रङ्गभेद विरोधी सङ्घर्ष। उनीहरूले रङ्गभेदी शासन विरुद्ध लड्दै समानता र मानव अधिकारको पक्षमा आन्दोलन गरे। 2. अफ्रिकन नेसनल काङ्ग्रेसको नेतृत्व। रङ्गभेद विरोधी सङ्घर्ष गर्न उनीहरूले एएनसीको युवा सङ्गठनको स्थापना गरे र पार्टीलाई बलियो बनाए। 3. 27 वर्षको जेल जीवन। रङ्गभेदी सरकारको विरोध गर्दै गर्दा उनीहरूले 27 वर्ष जेलमा बिताए, जसले उनलाई अन्तर्राष्ट्रिय नायक बनायो। 4. दक्षिण अफ्रिकाको पहिलो कालो राष्ट्रपति। 1994 रङ्गभेदको अन्त्य भएपछि उनी देशको पहिलो लोकतान्त्रिक रूपमा निर्वाचित राष्ट्रपति बने। 5. सामाजिक मेलमिलापको प्रवर्धन। सत्ता प्राप्त गरेपछि उनीहरूले श्वेत र कालो समुदायबीच मेलमिलाप गराउन ध्यान दिए। 6. मानव अधिकार र लोकतन्त्रको प्रवर्धन। उनीहरूले आफ्नो कार्यकालमा मानव अधिकार, शिक्षा, स्वास्थ्य र गरिबी निवारणमा काम गरे। 7. नोबेल शान्ति पुरस्कार 1993। रङ्गभेद विरुद्धको अहिंसात्मक सङ्घर्षको लागि उनलाई नोबेल शान्ति पुरस्कार प्रदान गरियो। 8. सर्वसाधारणका लागि प्रेरणादायी व्यक्तित्व। उनको जीवनले अन्याय विरुद्ध सङ्घर्ष गर्ने साहस र धैर्यको पाठ सिकाउँछ। प्रश्न नम्बर 5, शहीदको योगदानको कदरको निम्ति शहीद दिवस मनाइन्छ। यस दिवसलाई प्रभावकारी रूपमा मनाउन कुनै चारवटा कार्यक्रमहरूको सूची बनाउनुहोस्। उत्तर, शहीद दिवसलाई प्रभावकारी रूपमा मनाउन सकिने चार कार्यक्रमहरू। 1. शहीदहरूलाई श्रद्धाञ्जली दिने कार्यक्रम। शहीद स्मारकहरूमा माल्यार्पण तथा दीप प्रज्वलन गर्ने, राष्ट्रभक्तिपूर्ण गीत तथा कविता वाचन गर्ने। 2. शैक्षिक तथा चेतनामूलक कार्यक्रमहरू। विद्यालय तथा कलेजहरूमा शहीदका योगदानबारे वक्तृत्वकला, निबन्ध प्रतियोगिता तथा गोष्ठी आयोजना गर्ने। शहीद परिवारहरूसँग अन्तर्क्रिया कार्यक्रम गर्ने। 3. समाजसेवी तथा विकास कार्यहरू। रक्तदान तथा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्ने, वृक्षारोपण, सरसफाई अभियान तथा सचेतना कार्यक्रमहरू गर्ने। 4. सञ्चार माध्यम तथा डिजिटल प्रवर्धन। टेलिभिजन, रेडियो तथा सामाजिक सञ्जाल मार्फत शहीदहरूको योगदानबारे वृत्तचित्र तथा सामग्री प्रकाशन गर्ने। शहीद दिवसको सन्देश प्रवाह गर्न ह्यासट्याग अभियान सञ्चालन गर्ने। प्रश्न नम्बर 6, ज्येष्ठ नागरिकहरूको ज्ञान र अनुभवले राष्ट्रको समुन्नतिमा सकारात्मक टेवा पुग्छ। उनीहरूको जीवनलाई सहज र व्यवस्थित बनाउन के गर्नुपर्ला? 4 बुँदामा लेख्नुहोस्। उत्तर, ज्येष्ठ नागरिकहरूको जीवन सहज र व्यवस्थित बनाउन निम्न 4 उपायहरू अपनाउन सकिन्छ। 1. गुणस्तरीय स्वास्थ्य सेवाको व्यवस्था। निशुल्क वा सहुलियतपूर्ण स्वास्थ्य उपचारको सुनिश्चितता। विशेष अस्पताल तथा नियमित स्वास्थ्य जाँच कार्यक्रम सञ्चालन। 2. आर्थिक तथा सामाजिक सुरक्षाको प्रवर्धन। पेन्सन, सामाजिक सुरक्षा भत्ता तथा सहुलियतपूर्ण सेवा प्रदान गर्ने। वृद्धाश्रम तथा ज्येष्ठ नागरिक मैत्री सार्वजनिक सेवा विस्तार। 3. सामाजिक सम्मान र सहभागिता। उनीहरूको ज्ञान र अनुभवको सदुपयोग गर्दै सल्लाहकारका रूपमा संलग्न गराउने। पारिवारिक तथा सामाजिक मेलमिलाप कायम गर्न विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने। 4. ज्येष्ठ नागरिक मैत्री पूर्वाधार निर्माण। सार्वजनिक यातायात, पार्क तथा भवनहरूमा ज्येष्ठ नागरिक अनुकूल सुविधा उपलब्ध गराउने।
वृद्धजनहरूका लागि सुरक्षित मनोरञ्जन तथा विश्राम स्थलको व्यवस्था गर्ने। प्रश्न नम्बर 7, हाम्रा सामाजिक मूल्य मान्यतालाई जोगाइराख्न नागरिकले निभाउनु पर्ने कुनै चार भूमिका उल्लेख गर्नुहोस्। उत्तर, सामाजिक मूल्य मान्यतालाई जोगाइराख्न नागरिकले निभाउनु पर्ने चार भूमिका निम्नानुसार हुन सक्छन्। 1. सामाजिक सद्भाव र एकता कायम राख्ने। विभिन्न धर्म, जाति, संस्कृति र परम्परालाई सम्मान गर्ने। आपसी मेलमिलाप र सहकार्यलाई प्रवर्धन गर्ने। 2. नैतिकता र इमान्दारी कायम गर्ने। सत्य, इमान्दारी र न्यायलाई आत्मसात गर्ने। भ्रष्टाचार, अनैतिक क्रियाकलाप र अन्यायको विरोध गर्ने। 3. परम्परा र संस्कृतिको संरक्षण गर्ने। लोक परम्परा, चाडपर्व, वेशभूषा र भाषालाई प्रवर्धन गर्ने। सांस्कृतिक सम्पदा तथा ऐतिहासिक धरोहरको संरक्षणमा योगदान दिने। 4. कानुनको पालना र जिम्मेवार नागरिक बन्ने। समाजमा अनुशासन कायम राख्ने र कानुनी व्यवस्था पालन गर्ने। सामाजिक सेवामा संलग्न भई सदाचारको प्रवर्धन गर्ने। प्रश्न नम्बर 8, प्रत्येक वर्ष असोज 3 गते किन राष्ट्रिय दिवस मनाइन्छ? आफ्ना तर्कहरू चारवटा बुँदामा उल्लेख गर्नुहोस्। उत्तर, असोज 3 गते राष्ट्रिय दिवस मनाउनको कारण। 1. संविधान दिवसको रूपमा मनाइने। असोज 3 गते 2072 साल नेपालले लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जारी गरेको सम्झनामा यो दिवस मनाइन्छ। 2. लोकतान्त्रिक उपलब्धिको सम्मान। जनताको लामो सङ्घर्षपछि प्राप्त संविधानले लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, समावेशिता र मानव अधिकारको प्रत्याभूति गरेको छ। 3. संविधानको कार्यान्वयनलाई प्रवर्धन गर्ने अवसर। यो दिन संविधानको मर्म, उद्देश्य र कार्यान्वयनलाई पुनः संरक्षण गर्दै नागरिक चेतना अभिवृद्धि गरिन्छ। 4. राष्ट्रप्रति प्रतिबद्धता व्यक्त गर्ने अवसर। यस दिन विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूले झण्डोत्तोलन, प्रभात फेरी, गोष्ठी र सांस्कृतिक कार्यक्रम आयोजना गरी राष्ट्रप्रेम प्रकट गर्छन्। प्रश्न नम्बर 9, नेपाली लोक तथा शास्त्रीय नृत्यलाई लोप हुनबाट बचाइराख्न के कस्ता कार्यहरू गर्नुपर्ला? सूची तयार गर्नुहोस्। उत्तर, नेपाली लोक तथा शास्त्रीय नृत्यलाई लोप हुनबाट गर्नुपर्ने कार्यहरू। 1. शिक्षालयहरूमा प्रशिक्षणको व्यवस्था। विद्यालय तथा कलेजहरूमा लोक तथा शास्त्रीय नृत्य सिकाइने पाठ्यक्रम समावेश गर्ने। कला केन्द्र तथा प्रशिक्षण संस्थाहरू स्थापना गर्ने। 2. सांस्कृतिक कार्यक्रम तथा प्रतियोगिता आयोजना गर्ने। स्थानीय तथा राष्ट्रिय स्तरमा नृत्य प्रतियोगिता तथा महोत्सव सञ्चालन गर्ने। टेलिभिजन, रेडियो तथा डिजिटल माध्यमबाट प्रस्तुतिकरण गर्ने। 3. सञ्चार माध्यमको प्रभावकारी उपयोग। लोक तथा शास्त्रीय नृत्यबारे वृत्तचित्र, भिडियो र सामाजिक सञ्जाल मार्फत प्रचार गर्ने। नृत्य सम्बन्धी अनुसन्धान र लेख प्रकाशित गर्ने। 4. कलाकारहरूको सम्मान र प्रवर्धन। वरिष्ठ तथा युवा कलाकारलाई प्रोत्साहन गर्न पुरस्कार, छात्रवृत्ति तथा विशेष सम्मान प्रदान गर्ने। पेसागत नृत्य कलाकारहरूलाई रोजगारी सिर्जना गर्ने। 5. पर्यटन तथा अन्तर्राष्ट्रिय प्रवर्धन। विदेशी पाहुनाहरूलाई लोक तथा शास्त्रीय नृत्य अवलोकन गराउने कार्यक्रम सञ्चालन गर्ने। नेपाली दूतावास तथा सांस्कृतिक संस्था मार्फत अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्ने। प्रश्न नम्बर 10, लोकगीत हाम्रो मौलिक पहिचान हो। यस भनाइलाई उदाहरणसहित प्रश्न पार्नुहोस्। उत्तर, लोकगीत हाम्रो मौलिक पहिचान हो। लोकगीत कुनै पनि देश, समुदाय वा संस्कृतिको मौलिक पहिचान बोकेको पारम्परिक सङ्गीत हो। नेपाली समाजमा लोकगीतले हाम्रो प्राय संस्कृति, भाषा, रहनसहन, परम्परा र जीवनशैली झल्काउँछ। उदाहरणहरू। 1. लोकगीतले नेपाली संस्कृतिलाई प्रतिनिधित्व गर्छ। उदाहरण, रेशम फिलिली, जसले नेपाली पर्वतीय जीवनशैली र साहसिक भावना झल्काउँछ। 2. विभिन्न समुदायका मौलिक कथा एवं भाव व्यक्त गर्छ। जस्तै उदाहरणका लागि सोरठी, देउडा, कौरा, गौना, चण्डीनाच, जसले विभिन्न जाति तथा भेगका विशेषतालाई दर्शाउँछ। 3. जीवनशैली र सामाजिक परिवेशसँग प्रत्यक्ष सम्बन्ध राख्छ। उदाहरणका लागि धान नाच, जसले नेपाली किसानको श्रम सङ्घर्ष प्रस्तुत गर्दछ। 4. संस्कृतिको संरक्षण र प्रवर्धनमा योगदान पुर्याउँछ। लोकगीतहरू पुस्तादेखि पुस्तासम्म मौखिक रूपमा हस्तान्तरण भई नेपाली मौलिकतालाई जोगाउने माध्यम बनेका छन्। त्यसैले लोकगीत हाम्रो मौलिक पहिचानको अभिन्न अङ्ग हो, जसले हाम्रो ऐतिहासिक, सांस्कृतिक र सामाजिक पहिचानलाई जोगाइराख्ने महत्त्वपूर्ण भूमिका खेल्छ। हवस् त भाइ बहिनीहरू, आजको यस सामग्रीबाट बिदा हुन चाहन्छु। यो सामग्री तपाईलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला। यसले तपाईलाई समेत उत्कृष्ट र सामग्री प्राप्त गर्ने अवसर प्रदान गर्नेछ भने हामी सुधारको मौका पाउनेछौँ। यदि मन पर्यो भने एक लाइक, साथीभाइमा सेयर र आगामी नयाँ भिडियो आउनासाथ निरन्तर हेर्नका लागि सब्सक्राइब अवश्य गर्नुहोला भन्दै आगामी सामग्रीमा भेट हुने बाचासहित बिदा हुन्छु। नमस्कार।